रबी लामिछानेमाथि कसरी राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने कुरा अहिले धेरैजनाले भुलिसक्नु भएको छ। त्यसकारण आज मैले यो भिडियोमा कांग्रेस, गगन थापा र तत्कालीन कांग्रेस तथा एमालेको सरकारले रबी लामिछानेमाथि कसरी राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा बुदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। 1. प्रतिशोधपूर्ण संसदीय छानबिन समिति। साथीहरू, जब रबी लामिछानेले प्रकाशमान सिंह जोडिएको बाल मन्दिर जग्गा काण्डको फाइल खोले, आर्जु राणा जोडिएको टिकापुर जग्गा काण्डको फाइल खोले, त्यसै गरी नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान आर्जु राणाको घरसम्मै पुग्यो। त्यसपछि कांग्रेसले रबी लामिछानेलाई एउटा प्रस्ताव राख्यो कि तपाईले यो सबै अनुसन्धान रोक्नु पर्यो, हामीले बरु तपाईलाई प्रधानमन्त्री बनाउँछौँ। यो कुरा रबी लामिछानेले सदनमै उभिएर भनेका छन्, तर रबी लामिछानेले मानेनन्। त्यसपछि जसरी पनि रबी लामिछानेको राजनीतिक भविष्य सकाउनु पर्ने निष्कर्षमा कांग्रेस पुग्यो। फलस्वरूप गगन थापा र आर्जु राणाले यसको नेतृत्व गरे। त्यसपछि कांग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै लगातार संसद अवरुद्ध गर्न थाल्यो। गगन थापाले त केही खाली पान्नाहरू देखाएर संसदमा उभिएर प्रमाण देखाइदेऊ भन्दै धम्की पनि दिएका थिए, तर आजको दिनसम्म गगन थापाले ती प्रमाणहरू कहीँ कतै देखाउन सकेका छैनन्। सायद बाख्राले खाएको पनि हुन सक्छ। जबकि त्यति बेलाका आइजिपी बसन्त कुँवर, प्रधानमन्त्री प्रचण्ड र केपी ओलीले समेत रबी लामिछानेको सहकारीमा संलग्नता छैन भनेर सदनमै उभिएर बोलेका थिए। त्यसैगरी कांग्रेसले संसदीय छानबिन समिति नबनाउने हो भने बजेट पारित गर्नै दिन्नौ भनेर चाहिँ अत्तो थाप्न थाल्यो। फलस्वरूप रबी लामिछाने आफैले चाहिँ संसदीय छानबिन समिति बनाउनको लागि तयार भए। त्यसपछि सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो, तर त्यसको टिओआर रबी लामिछाने र गोर्खा मिडियासँग मात्रै केन्द्रित थियो, जबकि त्यति बेला देशमा 5 खर्बभन्दा बढी सहकारी ठगी भएको अनुसन्धानले देखाइरहेको थियो। 2. प्रतिशोधपूर्ण पक्राउ र सेटिङ। रबी लामिछानेलाई पक्राउ गर्नकै लागि तत्कालीन पोखराका एसपी मोहन थापालाई हेडक्वार्टरमा तानेर उनको ठाउँमा कांग्रेस निकटका श्यामबाबु ओलियालाई त्यहाँ पठाइयो। त्यसपछि बारभाई मिडियाहरूले पक्राउ पुर्जीको भ्रम छर्दै व्यापक मिडिया ट्रायल गर्न थाले। जब दशैं सकियो, 2021 सालको कार्तिकको 2 गते कास्की जिल्ला अदालतमा भएका 8 जना न्यायाधीशहरू बिदामा भएको बेलामा रबी लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्नकै लागि नेपालगञ्जबाट न्यायाधीश कृष्णजङ शाहलाई प्लेन चढाएर पोखरा बोलाइयो। त्यसपछि उनले रबी लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरे र पक्राउ पुर्जी जारी गरेको लगत्तै चाहिँ काठमाडौँ रासोपाको केन्द्रीय कार्यालयमा सिआइबी पुग्यो। त्यो दिन शुक्रबार थियो। त्यसपछि रबी लामिछाने आफैले गिरफ्तारी दिए। 24 घन्टाभन्दा बढी हिरासतमा राख्न नपाइने संवैधानिक व्यवस्था हुँदाहुँदै 4 दिनसम्म रबी लामिछानेलाई हिरासतमा थुनेर राखियो र 4 दिनपछि मात्रै अदालतमा उपस्थित गराइयो। धेरै थुन्ने नियतले बयान नै ढिला ढिला गरियो। बल्ल बल्ल बयान सकियो, तर प्रहरीले सहकारी ठगी सम्बन्धी कुनै पनि प्रमाण भेटाउन सकेन। 3. प्रतिशोधपूर्ण तरिकाले धेरै थुन्नकै लागि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धान। जब सहकारी ठगी सम्बन्धी कुनै प्रमाण भेटिएन, त्यसपछि सङ्गठित अपराधको अनुसन्धान गर्न थालियो। किनकि सहकारी ठगीको अनुसन्धानको लागि जम्मा 25 दिन मात्रै थुन्न पाइन्थ्यो, तर सङ्गठित अपराधको अनुसन्धान गर्नको लागि 60 दिनसम्म थुन्न पाइन्छ। सङ्गठित अपराध पनि पुष्टि नहुने अवस्था आइसकेपछि अनि बढी थुन्नकै लागि फेरि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान गर्न थालियो। किनकि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने भनिसकेपछि कानुन बमोजिम 90 दिनसम्म उनलाई थुन्न पाइन्छ। 4. सहकारीसँग सम्बन्ध नै नभएका रबी लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा चलाउने, तर कांग्रेस र एमालेका वास्तविक सहकारी ठगहरूमाथि अनुसन्धान नै नहुने। साथीहरू, संसदीय छानबिन समितिका अध्यक्ष सूर्य थापा आफैले रबी लामिछाने सहकारीसँग जोडिएको कुनै पनि प्रमाण भेटिएन भनेर बोलेका छन्, तर तिनै रबी लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्कालीन सरकारले दायर गरेको छ। तर त्यही सूर्यदर्शन सहकारीबाट 15 लाख पेशकी लिएर नतिर्ने एमालेका राजीव पहाडीमाथि भने अनुसन्धान नै गरिएन। त्यति मात्रै होइन साथीहरू, अझ लज्जास्पद कुरा त के छ भने त्यही सूर्यदर्शन सहकारीकी उपाध्यक्ष मीना गुरुङलाई पक्राउने नगरी फरार बनियो। त्यसै गरी 2 अर्ब सहकारी ठगी गरेका एमालेका प्रदेश सांसद ज्ञानबहादुर तामाङ विरुद्ध पनि अनुसन्धान नै गरिएन। अझ त्योभन्दा पनि लज्जास्पद कुरा त के छ भने साथीहरू, लेखा समिति सभापति एमालेकै सांसद ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला 22 करोडको सहकारी ठगीमा जोडिँदा पनि उनीमाथि अनुसन्धान नै भएन। त्यति मात्रै होइन, परिवार नै सहकारी ठगीमा जोडिएका कांग्रेसका उपसभापति धनराज गुरुङमाथि पनि अनुसन्धान नै भएन। उनकी श्रीमती सहकारीको 14 करोड ठगी गरेर फरार छिन्।
यतिसम्म गरियो कि धनराज गुरुङलाई जोगाउनको लागि सीआईबीमा अनुसन्धान गर्ने प्रहरी डीएसपी सुभाष हमाललाई सरुवा गरेर धादिङ पुर्याइयो। 5, रविको राजनीतिक भविष्य सकाउनकै लागि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा। साथीहरू, सुमेरु सहकारीका अध्यक्ष भरत महर्जन 4 अर्ब सहकारी ठगी गरेर फरार छन्, तर उनीमाथि सहकारी ठगीको मात्रै मुद्दा दायर गरिएको छ। तर रबी लामिछाने जो सहकारीसँग सम्बन्ध नै राख्दैनन्, उनीमाथि भने पूरक अभियोग लगाई लगाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। किनकि सहकारी ठगीको मुद्दा मात्रै हुने हो भने त्यसलाई मिलापत्र गर्न सकिने तत्कालीन सरकारले व्यवस्था गरेको थियो, तर त्यसमा सङ्गठित अपराध जोडिने बित्तिकै कानुनतः मिलापत्र गर्न सकिँदैन, जसको कारणले रबी लामिछानेको राजनीतिक भविष्य नै सकिन सक्छ। त्यसै गरी उनलाई सांसदबाट निलम्बन गर्नकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरियो। 6, सांसद पद निलम्बनमा पनि प्रतिशोध। साथीहरू, अदालतले भ्रष्टाचारी नै ठहर गरेका काङ्ग्रेसका नेता टेकबहादुर गुरुङको सांसद पद निलम्बन गरिएन, तर रबी लामिछानेमाथि त्यही श्रेणीको मुद्दा सम्पत्ति शुद्धिकरणको अभियोग दायर भएकै दिन एमालेका सभामुख देवराज घिमिरेले उनको सांसद पद नै निलम्बन गरिदिए। जबकि प्रतिनिधि सभा नियमावलीको नियम 248मा फौजदारी मुद्दामा पूर्वपक्षको लागि थुनामा गएपछि मात्रै सांसद पद निलम्बन गर्ने भनेर प्रष्ट रूपमा संवैधानिक व्यवस्था गरिएको छ। त्यति मात्रै होइन साथीहरू, काङ्ग्रेसका नेता टेकबहादुर गुरुङले दायर गरेको रिटमा सांसद पद फुकुवा गर्ने नजिर सर्वोच्च अदालतले प्रतिपादन गरिसकेको थियो। त्यो नजिर रबी लामिछानेको हकमा लागू भएन। 7, प्रतिशोधपूर्ण पक्राउ र हिरासतमै अमानवीय व्यवहार। साथीहरू, रबी लामिछानेलाई पक्राउ गर्दा प्रहरीले अन्तिम इच्छा नै सोधेको थियो। त्यसै गरी बिरामी मान्छेलाई रातारात कुदाएर 2 दिनसम्म बयान लिइयो। त्यति मात्रै होइन, बिरामी मान्छेलाई खाना पनि नदिई रातारात गाडीमा हालेर पोखरा पुर्याइयो, आराम गर्न पनि दिइएन। प्रहरीले अपशब्दपूर्ण अभिव्यक्ति दियो। डाक्टरले 180/90 बीपी पुगेको छ भन्दाखेरि पनि उनलाई आराम गर्न नदिएर विभिन्न जिल्लामा घुमाइयो। अँध्यारो कोठामा थुन्ने, झ्याल ढोका बाहिरबाट बन्द गरिदिने, शयन कक्ष र हिरासतमा 24 घन्टा सीसी क्यामेराले उनी सुतेको पनि निगरानी गर्ने जस्ता आदि प्रतिशोधपूर्ण अमानवीय व्यवहार तत्कालीन काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले गरेको थियो। 8, संसदीय छानबिन समितिको उपलब्धि रबी लामिछानेलाई थुन्ने बाहेक अरू केही पनि भएन। यसबाट पनि त्यो संसदीय छानबिन समिति रबी लामिछानेमाथि प्रतिशोध साधेरै गठन गरिएको थियो भन्ने कुराको पनि पुष्टि हुन्छ। त्यसो हो भने अब अहिले बनेको नागरिक सरकारले, पहिलाको काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले रबी लामिछानेमाथि साधेको प्रतिशोधलाई सच्याउने कि नसच्याउने त?